तपाईँले अध्ययन गरे अनुसार चाहिँ जस्तो जेएनयुमा बसेर अहिले त्यहाँका विद्वत प्राप्त व्यक्तिहरूले त्यहाँ ग्राफमा चाहिँ सट्टै हेर्छ अरे क्या, यो पार्टीले यति सिट ल्याउँछ, यसले यति ल्याउँछ नेपालमा।
अब सुन्नुहोस्,
तपाईँ मलाई बताउनुहोस्, एमालेले आजको दिनमा कति सिट ल्याउँछ?
अब तपाईँले जेनजीको सरकार, जेनजी छँदैछ नि, त्यो सरकार, यो सरकार के जेनजीको हो? सुशीला कार्कीजीको सरकार भनेको चाहिँ एमाले काङ्ग्रेस चाहिँ माओवादीहरूको सहमतिका बनेको सरकार हो भन्ने कुरो प्रष्ट भइसकेको छ।
तपाईँले बुझ्नु भएन, मैले भनेको भारतको जेएनयुको कुरा गर्दैछु, जेएनयु विश्वविद्यालय कुरो बुझ्नुभएको भएन।
ए भारतको, हजुर
भारतको दिल्लीमा बसेर नेपालको चुनावको प्रक्षेपण हुन्छ क्या सर? त्यहाँ कसले कति नेपालमा कुन कति पार्टी कुन कति सिट ल्याउँछ भन्ने त्यहाँ एनालाइसिस हुन्छ र क्या त डाटामा।
हजुर, हो, हुन्छ हुन्छ, एकदम ठिक कुरा, ठिक कुरो गर्नु भारतीयहरूबाट।
अब मलाई बताउनुहोस्, त्यसो भए नेपाली कम्युनिस्ट पार्टी ठुलो कि एमाले ठुलो त? अब को होला त ठुलो?
मैले पहिले भनिहालेँ, अब त्यही भएर त चाहिँ महाकाली सन्धि गरेका हुन्, एमसिसी पनि चाहिँ मतलब सम्झौता गरेका हुन्, भारतबाट सबै मूल्याङ्कन गर्ने सारा चाहिँ त्यहाँबाट उनीहरूले त्यो नापजाप गर्ने चाहिँ गर्ने भएको हुनाले तपाईँले भनेको कुरा कतिपय होला, उनीहरू त्यो गर्छन् र उनीहरूले भने अनुसार यिनीहरू चाहिँ चुनावमा जाने हुन्। तर भारतले कुनै पनि पार्टीलाई चाहिँ बहुमत ल्याउन दिन्न, यो कुरो साँचो हेर्नुहोस् है, उसले चाहेसम्म के भन्छ अस्थिरता चाहिँ अप्नाएर नदिनलाई किन्ने बेच्ने, यिनीहरूलाई चाहिँ दास बनाउने अथवा चाहिँ दलाल बनाउने हो। त्यो भएर चाहिँ उसले त्यो गर्छ, ठिक हो, त्यो गरिराखेको छ, त्यो छँदैछ, उसले गर्ने काम उसको जिम्मेवारी हो त्यो, होइन। अब यिनीहरूले कतिको चाहिँ यिनीहरू चाहिँ त्यो लम्पसार पर्छन् भने परिसकेका छन्।